नमस्कार है साथीहरू, नमस्कार। आरामै हुनुहुन्छ? अनि के साथीहरू, म सेक्युरिटी गार्डमा काम गर्छु मलेसियामा। मलेसियाकै बारेमा मैले भन्ने गर्दछु भिडियोमा। मलेसियाको बारेमा हाम्रो एक्सपिरियन्स हैन, अब आफ्नो कहानीहरू हैन, यस्तो यस्तो गर्दा यस्तो हुन्छ, यस्तो गर्दा यस्तो हुन्छ भन्ने गर्छु। यो भिडियोमा मैले सबै सेयर गरेको हुन्छु क्या। अनि साथीहरू, यता चाहिँ सीसीटिभी छ है, टक्क लाएर। यो चाहिँ मेन गेट खोल्ने स्विच हो। यो चाहिँ घर यता पछाडि 8वटा घर छ। यो घरमा यो 8वटा घरको गाडीहरू भित्र आउने बाहिर जाने गर्छन् क्या, त्यही कन्ट्रोल गर्नुपर्छ। रिमोट यो छ, अनि खोल्ने अब बन्द गर्ने गर्नुपर्छ। गाह्रो छ साथीहरू। आइस खाइदिएको आज अलिक बिसन्चो गरेर खै के भएको, आइस खानै नहुने। सबैले यस्तै हो कि नेपालीलाई? हुन त नेपाली सबैले यस्तै होला। अनि साथीहरू, यताउता हेर्नुपर्छ है, अचम्म नमान्नु होला, किनभने काम गर्दै गरेर भिडियो बनाएको। अनि साथीहरू, युट्युब च्यानल खोलिसकेपछि भिडियो बनाउनु नै हाम्रो कर्तव्य हुन्छ, एउटा मेमोरी हुन्छ, एउटा चिनो हुन्छ। मैले यसरी जानकारी दिएको थिएँ साथीहरूलाई, मलेसियामा काम गर्दै गरेर भिडियो बनाएर एउटा जानकारी मूलकको भिडियो बनाएर सन्देश सुझाव सल्लाह दिन्थेँ भन्ने एउटा चिनो मेमोरी हुन्छ है। त्यही भएर साथीहरू, मैले भिडियो चाहिँ अलमोस्ट बनाउने गर्छु। अनि साथीहरू, यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है, अन्तिमसम्म हेरेर साथ दिनु होला क्या, अन्तिमसम्म हेर्नु होला। यो भिडियो आफ्नो लागि म्याच नखाए पनि, आफ्नो लागि चाहिँ फाइदाजनक नभए पनि, एउटा नेपाली साथीहरूको लागि हेरिदिएर भए पनि अन्तिमसम्म हेरेर बुझेर अनि एउटा नेपाली साथीहरूको लागि चट्ट सेयर गरिदिनु होला, किनकि यो इन्फर्मेसन जानकारीमूलकको भिडियो हो। त्यही भएर चाहिँ यसलाई सर सेयर गरिदिनु होला क्या, वाट्सएपमा हुन्छ कि होइन, मेसेन्जरमा हुन्छ कि, सर सेयर गरिदिनु होला है। अनि के गर्ने साथीहरू, अब एडिट छैन केही छैन, ढङ्ग लाएर जानकारी दिने हो, त्यही हो साथीहरू। अनि आजको मेन टपिक यो भिडियोमा के लिएर आएको छु भन्नुहुन्छ भने, आजको मेन टपिक है, यो भिडियोको मेन टपिक, यो धेरै साथीहरूले सोध्नु भएको छ है, यो इलिगल घर जाने मौका चाहिँ अहिले मलेसियामा खोलिदिएको छ कि खोलिदिएको छैन भनेर धेरै साथीले सोध्नु भएको छ है। अहिले मलेसियामा इलिगल साथीहरूको लागि प्रत्येक देशको नागरिकलाई छुट छ है, घर जाने एउटा छुट छ, मौका दिएको छ। यो लागू चाहिँ 2010 देखि हो है। घर जाने जाने, बस्ने बस्ने, अनि बस्ने चाहिँ भिसा लाएर बस्ने नि, फेरि त्यत्तिकै बस्दैन। घर जाने चाहिँ ट्राभल डकुमेन्ट बनाउने, अनि यो फिङ्गर प्रिन्ट गर्ने, इमिग्रेसन जाने, टिकट काट्ने, अनि फिङ्गर प्रिन्ट गर्ने, कम्पाउन्ड तिर्ने, घर जाने। 2010 देखि यता त्यस्तो लागू गरिदिएको नयाँ सरकारले, एकदम राम्रो छ यो लागू। घर जाने जान पनि पाए, बस्ने चाहिँ भिसा लाएर बस्न पनि पाए, त्यस्तो। तर 2010 देखि उता चाहिँ बुङ्कुस, एउटा बुङ्कुस भन्ने थियो, बुङ्कुस भन्ने बुङ्कुस सिस्टममा इलिगल 5 वर्षमा बल्ल घर जान पाउँथ्यो, 5 वर्षमा। बुङ्कुस भन्ने एउटा मलायुमा भनेको बुङ्कुस हो क्या, बुङ्कुस भनेको एउटा प्याकेज भनौँ न, प्याकेज, बुङ्कुस भनेको प्याकेज, त्यो खोल्थ्यो के, छुट खोल्थ्यो भनौँ न, सिधै कुराले छुट। 5 वर्षमै एकपल्ट घर जाने मौका खोल्थ्यो इलिगललाई, भिसा लाएर बस्न पाइन्न थियो 2010 देखि उता है। घर जाने इलिगललाई मात्रै छुट दिन्थ्यो, भिसा लाएर बस्ने यताउता थिएन। जब 2010 देखि यता एउटा 6P भन्ने एउटा प्रोग्राम खोल्यो, त्यो प्रोग्राम भने भिसा लाएर बस्ने चाहिँ भिसा लाएर बस्ने, पासपोर्ट बनाएर बोस खोजेर पर्मिट लाएर बस्ने, घर जाने चाहिँ फिङ्गर प्रिन्ट गर्ने, फिङ्गर प्रिन्ट कम्पाउन्ड तिर्ने, घर जाने, ट्राभल डकुमेन्ट बनाउने, टिकट किन्ने, घर जाने। त्यो सिस्टम खोल्यो 2010 देखि यता। दुइटै अफर, बस्नेलाई पनि घर जानेलाई पनि, इलिगलको लागि है। अनि अहिले त्यो मौका चाहिँ आज कति 25, आज 25 मे 2025 होइन।
यो भिडियो आज बनाउँदाखेरि बन्द थियो है, अहिले केही दिन केही महिना बन्द थियो, अहिले चाहिँ खोलेको छ। घर जाने मौका इलिगल मान्छेहरूलाई खोलेको छ है। घर जान सक्नुहुन्छ। कम्पाउन्ड यो बस्नेलाई होइन, फेरि बस्नेलाई भिसा लाएर बस्नेलाई होइन, फेरि त्यो बस्नेलाई छुट छैन, घर जानेको लागि मात्रै हो। अनि तपाईँको कम्पाउन्ड तिरेर घर जान सक्नुहुन्छ है, कम्पाउन्ड तिरेर 500 कम्पाउन्ड तिरेर घर जान सक्नुहुन्छ। अनि साथीहरू थोरै समय निकालेर चाहिँ भिडियो बनाएको हो है। यसलाई thank you so much दिन चाहन्छु तपाईँहरूलाई, सब्सक्राइब गरेकोमा, सेयर गरेकोमा होइन, अब चाहिँ कमेन्ट गरेकोमा, सब्सक्राइब गरेकोमा, यो भिडियो आफ्नो लाइक नभए पनि सेयर गरिदिएकोमा है, पुरा भिडियो हेरिदिएकोमा, for everything thank you so much दिन चाहन्छु। अनि म अहिले थोरै समय निकालेर चाहिँ आजको मेन भिडियो, आजको मेन टपिक यो भिडियोको थाहा पाइहाल्नुभयो होला होइन। र चाहिँ थोरै समय निकालेर यो भिडियो बनाएको। म अहिले चाहिँ अन्त्य गर्न चाहन्छु, बिदा हुन चाहन्छु। अर्को भिडियोमा चाहिँ फेरि बोलाउँला, हुँदैन र? ल ओके, बाई बाई साथीहरू।